ब्रान्डको लागि अब भने हामीले टिभीमा साथै पेपरमा डिफ्रेन्ट कमर्सियल्समा भारतीको अनुहार छोडेर अदिति बुढाथोकीलाई देख्न पाउँछौँ। एसएम एन्टरप्राइजेस अनि एक्ट्रेस अदिति बुढाथोकी बीचमा कन्ट्र्याक्ट साइन भइसकेको छ, एकअर्कालाई एक्सचेन्ज गर्दै हुनुहुन्छ। So here I proudly announce Joy पपयाको लागि ब्रान्ड एम्बेसडर 2018 को लागि नेपालको लागि actress Aditi Budhathoki. Please once again give her a big round of applause. Thank you so much. So first मा त अदितिलाई congratulate गर्नुपर्छ for the grand success of Cream, and with this अब उहाँको सफल कार्यकाल अगाडि बढ्दै गएको हामी देखिरहेका छौँ। जोय पपयाको लागि आजबाट नेपालको लागि ब्रान्ड एम्बेसडर घोषित हुनुभएको छ। Please few words Aditi.
Thank you so much. First of all, यहाँ उपस्थित हुनुभएका सबै जर्नलिस्ट दिदीभाइ, दाजु बहिनीहरूलाई आइदिनु भएकोमा thank you भन्न चाहन्छु। So yeah, I'm very excited and happy to be a part, to get associated with Joy Papaya Sun. Yeah, पहिला पनि म पार्टिसिपेट भएको थिएँ, but yeah, unfortunately, so I could not get associated at that time. So यो जोय पपया सनको बारेमा भन्नुपर्दा चाहिँ it's a very good brand होइन, मैले पनि युज गरेको छु एक दुईचोटि, अनि it protects your skin from a very harmful UV rays and gives you a very glowy and healthy skin. अनि दुईजना लाइक मेल एन्ड फिमेल दुईजनाले यो प्रयोग गर्न सक्नुहुन्छ। सो प्लिज किन्नु होला होइन, ट्राई गर्नु होला, युज गर्नु होला। सो त्यही भन्न चाहन्छु। Thank you so much for coming.
बनेको ब्रान्ड नरिसिङ हेल्दी क्रिम रहेको छ मेल एन्ड फिमेल दुवैजनाको लागि र आजबाट जोय पपयाको ब्रान्ड एम्बेसडर नेपालको लागि एक्ट्रेस अदिति बुढाथोकी।
एकदम राम्रो छ, मैले दुई तिनचोटि ट्राई गरेको छु होइन। क्रिम एकदम राम्रो छ है, क्रिम एकदम राम्रो छ, मैले दुई तिनचोटि ट्राई गरेको छ होइन, हजुरले पनि ट्राई गर्नु होला होइन। पैसा त it's a very good budget, so अहिले पैसाको कुरा चाहिँ नगरौँ होला।
अदितिको यो ग्लोइङ स्किनको राज नै जोय papaya, right?
Joy Papaya, right.
अरू केही प्रश्न छ? जोय पपयाको ब्रान्ड एम्बेसडर अदिति बुढाथोकीको लागि यदि केही क्वेसन छ भने प्लिज।
म सानो सोध्छु है त मणिकर्ण सरलाई। ब्रान्ड एम्बेसडर त अदितिलाई तपाईँले चाहिँ फेरि कोही आयो भने तपाईँले चाहिँ गर्नुहुन्छ कि अथवा त्यो बारेमा अलिकति प्रश्न पारिदिनु। अनि अर्को कुरा 80% तपाईँको चाहिँ नेपालीहरूको लागि यो प्रोडक्ट बनेको भनेर भन्नुभएको छ। तपाईँको अहिले यो सौन्दर्य सामग्री मध्ये नेपालमा कति पर्सेन्टको हिस्सा छ, पर्सेन्टमा भनिदिनु न।
सबभन्दा पहिला त क्वेसनको लागि thank you. Percentage त हेर्नुहोस्, यो लास्ट क्वेसनबाट आएँ, हामीहरूले पनि क्यालकुलेट गर्दैनौँ। यो चाहिँ कस्तो हुन्छ भने एसएनएलसन अब भनौँ न यो डाटा लिने कम्पनीले गर्छ। हामीहरूको मार्केट सेयर भन्ने भन्दा पनि मार्केटमा प्रेजेन्स एकदमै ह्युज र राम्रो छ। अलमोस्ट एफएमसिजी भनौँ न, कस्मेटिक ल्याङ्ग्वेजमा एफएमसिजीमा तपाईँको अलमोस्ट स्टोरमा राम्रो प्रेजेन्स छ। र तपाईँले भन्नुभयो ब्रान्ड एम्बेसडर कति वर्षको लागि भन्ने कुरा चाहिँ मेबी यसको एन्सर मैले भन्न सक्दिनँ, तैपनि यो कालान्तरसम्म चलोस् है। यति बेला मैले अब भनौँ न यति वर्ष भनेर भन्न सक्दिनँ, 1 इयरको लागि हो है। सायद 18 भयो, 19 पनि लिन्छौँ हामीले, यो कन्फर्म छ, 2 इयर्स कन्फर्मै हुन्छ, स्योर छ। Then त्यसपछि सायद नयाँ मोडमा अहिले उहाँले भनेको जस्तो नेपालको लागि ह्युज बजेट युज गरेका छौँ, त्योभन्दा ह्युज बजेट युज गरेर हामी अगाडि आउँछौँ, त्यो यो सोच छ। Thank you.
Manikarna sir, तपाईँ यो जोय पपया सन चाहिँ इन्डियन कम्पनीबाट बनेको हो। नेपालको लागि 80% मार्केट चाहिँ जुन अहिले दिइरहेको छ, हिस्सा दिइरहेको छ सरकारले पनि, होइन? इन्डियन प्रोडक्टमा होइन, विशेष त हामीले इन्डियन मोडलहरूलाई पनि दिइरहेको छौँ, होइन? नेपाली मोडल अदितिलाई तपाईँले कसरी चाहिँ नेपालमा ब्रान्ड एम्बेसडर बनाउनको लागि त्यो कम्पनीसँग सहमति दिएर जनाउनु भयो? मतलब त्यहाँको जुन कम्पनी छ तपाईँले कसरी चाहिँ कन्भिन्स गराउन सक्नुभयो?
यो यस्तो छ, सबभन्दा ठुलो कुरा त अब यो अलमोस्ट सबै कम्पनीहरूले सोच्नुपर्ने कुरा हो। सायद नियम पनि आएको सुनेको थिएँ धेरै अगाडि, नेपालमा बस्ने एडहरू नेपालमै बन्नुपर्छ है भनेर चाहिँ आएको थियो भनेर सुनेको थिएँ। अब यसको एउटा त पाटो त्यो भयो भने अर्को कुरा नेपाली मार्केटमा नेपालमा बिकेको चिजमा नेपाली मोडल हुनुपर्छ भन्ने म आफै एउटा एक हिसाबले नेपाली भएको नाताले पनि यसलाई अङ्गीकार गर्नुपर्दछ भन्ने लाग्दछ। र अब म्यानेजमेन्टसम्म कसरी यो कुरा पुग्यो भन्नुहुन्छ भने चाहिँ म्यानेजमेन्टसम्म चाहिँ सबभन्दा पहिलो कुरा कस्तो भने हामी
अनि गुड रिजल्ट पनि आएको छ। Of course I'm using it. गर्ने हो, गर्दिनँ त हामीले भनेको छ।
अदितिलाई मेरो प्रश्न, अदिति चाहिँ इन्डियामा टप 10 मोडलभित्र परेरै यो कम्पनीले तपाईँलाई एउटा बुकिङ गराएको हो, के छ त्यसको बारेमा बताइदिनुहोस् न।
अब त्यस्तो त के होला अब होइन होला। I don't think he knows the news. हेर्नु भएको छैन होला, हेर्नु भएको छैन होला, थाहा छैन।
अर्को उहाँलाई पनि प्रश्न, पहिले चाहिँ अदितिलाई नभएर अनितालाई गर्नुभयो होइन, अहिले चाहिँ अदिति चर्चामा भएर राख्नुभएको हो कि?
होइन, त्यो बेलामा त यस्तो थियो, भोटिङ हो, हामीले गराएको होइन है। त्यसमा नेपालको टप एक्ट्रेस एक्टर राजेश हमाल हुनुहुन्थ्यो जुरीमा, करिश्मा मानन्धर हुनुहुन्थ्यो, रविना देशराज पाण्डे हुनुहुन्थ्यो, उहाँहरूले गर्नुभएको है। त्यो बेलामा फर्स्ट सेकेन्ड थर्ड अनएक्सपेक्टेड सेकेन्डमा तपाईँहरूलाई थाहा छैन होला, अहिलेको जल्दो बल्दो एक्ट्रेस नै हुनुहुन्छ है उहाँ अशिष्मा नकर्मी, शिल्पा पोखरेल, टप अहिले भएका धेरैजना एक्ट्रेसहरू त्यसमा हुनुहुन्छ, मोडलहरू भनौँ न 10-12 जनामा। त्यति बेला सायद तपाईँहरूले साप्ताहिकहरूसँग कोअर्डिनेट गरेर त्यो हेर्नुभयो भने अहिले नेपालमा भएका मोडल र एक्ट्रेसहरूमा त्यो 8-10 जना हो। यहाँ महेश दाई हुनुहुन्छ, अगाडि बस्नु भएको छ, उहाँलाई थाहा छ धेरै कुरा, हामीले गरेको होइन। र अहिले अब टपमा भन्ने कुनै पनि कुरा राम्रो नै खोज्छन् है, सबैजनाले राम्रो नै खोज्ने हो। यसको एन्सर हजुरले सुरुमै भन्नुभयो कि टप भन्नुभयो, टपसँग पनि हाम्रो ब्रान्डलाई म्याच पनि गर्नु पर्यो है। सबभन्दा ठुलो कुरो हामीले कन्ज्युमर भोटिङमा प्रोडक्ट बेच्ने हो, प्रोडक्टसँग फेस, र तपाईँले आफै भन्नुभयो टप। फ्री त चलेको थिएन, चल्नुभन्दा अगाडिदेखि नै हामी यो प्रोसेसमा थियौँ, फ्री चल्नुभन्दा अगाडि नै। र फिल्म त बल्ल रिलिज भएको 1 विक हुँदैछ।
फ्री चल्नुभन्दा अगाडि नै चर्चा भएको थियो नि त।
मेबी यो पनि कज हुनसक्छ, तर मेजर कुरा चाहिँ अब जुनसुकै
यसपालि चाहिँ भोटिङ किन गर्नुभयो? के गर्न सकिन्छ?
होइन, यो त कुनै ग्ल्याम हन्ट होइन नि, हामीले डाइरेक्ट ब्रान्ड एम्बेसडर बनाएको हो नि, डाइरेक्ट लिन त मिलिहाल्यो। त्यो बेलामा चाहिँ जोय पपायासन ग्ल्याम हन्ट भन्ने प्रोग्राम 2 सिजन हामीले चलायौँ, अनि त्यहाँबाट जो विनर हुन्छ त्यसलाई हामी ब्रान्ड एम्बेसडर बनाउँछौँ।
अरू केही प्रश्न बाँकी छ? So in the end
मेरो छ एउटा जस्तै इन्डियन मिडियामा चाहिँ के अरे अदितिलाई इन्डियाको टप इन्डियन के अरे फलोइङ भएको सेलिब्रिटी केमा राखेको छैन, अनि नेपालमा चाहिँ गसिप भएको छ, तपाईँसँग इन्डियन सिटिजनसिप पनि छ अरे, के हो यो सत्य हो? अलिक ब्रिफ है।
सत्य होइन, मैले कतिचोटि मिडियामा भनिसकेँ, म नेपाली हो, मेरो नेपाली नागरिकता छ, त्यही हो।
दोहोरो पनि हुन्छ नि त ऱ्याङ्क त, उताबाट लिएको।
छैन, मसँग प्यान कार्ड मात्रै छ, छैन दोहोरो नागरिकता।
and moreover, जे भए पनि उहाँ नेपाली रजतपटमा हाम्रै अभिनेत्रीको रूपमा आउनुभएको छ।
Thank you.
एन्ड I must add कि यो जोयको तर्फबाट एउटा निकै राम्रो कदम हो। हामीले जहिले पनि इन्डियन एड सिद्धार्थ मल्होत्रामा नेपाली स्वर, भारतीको नेपाली स्वर त्यो देखिरहेको समयमा हाम्रो आफ्नै अभिनेत्री जब आउनुहुन्छ कुनै पनि प्रडक्टको मार्केटिङको लागि होस् या जुन कुनै कारणको लागि आफ्नै नेपालमा आउने टिभीसीदेखि लिएर पेपर एडमा हाम्रो नेपाली अभिनेत्री जब चारैतिर छाउनुहुन्छ, यो हामी सबैजनाको लागि गर्वको कुरा हुनेछ। अनि हामी सबैजनाले ताली बजाएर जोय पपयाको यो कदमलाई स्वागत गरौँ। Thank you so much for being.
यहाँ उपस्थितको लागि जोय पपायासनको सानो पपायासन र फेसवासको सानो गिफ्ट ह्याम्पर व्यवस्था गरेको छौँ,
अब आफै युज गरेर थाहा पाउनुहुन्छ जोय पपया किन राम्रो।
युज गरेर हजुरहरूले पनि कमेन्ट।